Hello guys, good morning and good evening. नमस्कार सबैजना, आरामै हुनुहुन्छ होला? म पनि आरामै छु अहिले त। अब अहिले चाहिँ एकदम ठिक हुँदै गइरहेको छु म होइन। अनि चाडपर्व पनि सकियो, छठ पूजा पनि सकियो, अब फेरि साधारण जीवनयापन सुरु भइसक्यो नेपालमा पनि होइन। तर नेपालमा चाहिँ खालि अप्रिय घटना, नराम्रो नराम्रो भन्न बाहेक केही सुनिएन। अब नयाँ सरकारले चाहिँ नयाँ नियम कडा नगरिकन नहुने जस्तो भयो क्या। किनभने एक ठाउँबाट मात्र होइन, प्लेटाङबाट नानी हराएको दिन कस्तो अवस्थामा भेटियो भनेर तपाईँले पनि हेर्नुभयो होला, देख्नुभयो होला, सुन्नुभयो होला होइन। अझै तपाईँलाई बनेपाबाट स्केटिङ खेल्न गएको दुईजना नानीहरू, अनि सुन्दर हरैचाबाट, यसो देशबाट कतिवटा नानी हराइरहेका छन्। म चाहिँ के भन्न चाहन्छु भने नि, अब जो कोहीको विश्वास नहुने भयो होइन, अब सामाजिक सञ्जालबाट हो, किनभने नचिनेको बाहिरको व्यक्ति चिन्जान भनेको सामाजिक सञ्जाल फेसबुक, ट्विटर, वाट्सएप, टिकटकहरूबाट हुने गर्छ होइन। फ्यामिलीले पनि यसो निगरानी गर्ने बेला भयो क्या आफ्नो नानी बाबुहरूको, किनभने दशा बाजा बजेर आउँदैन होइन, धेरै धेरै घटना भइरहेको छ। अनि यसो फ्यामिलीले पनि बच्चा कहाँ जान्छ, के गर्छ, कसो गर्छ भनेर निगरानी गर्नुपर्छ। आफ्नो सानो निगरानीले गर्दाखेरि त्यस्तो ठुलो घटना हुनबाट जोगिन्छ होइन। अनि गाइस, अहिले चाहिँ म ड्युटी जाँदैछु। अब चाहिँ अलिअलि गर्दा दारी ब्रोको बिहान पनि भिडियो बनाउने नबनाउन सक्ने जस्तै भइसक्यो। किन भन्नुहुन्छ नि, यहाँ अब जाडो बढ्दै गए पछाडि अँध्यारो अँध्यारो हुन्छ नि त, अनि पुरै अँध्यारो भन्दा कसरी भिडियो बनाउनु होइन, गाह्रो छ दारी ब्रोलाई पनि। नीति नियम कडा बनाउनु पर्ला अब सरकारले पनि नीति नियम कडा नबनाइकन यस्तो यो रोकथाम हुँदैन। विभिन्न देशहरूमा सुट एन्ड साइड मृत्युदण्डको सजायहरू दिने चलन छ होइन, कानुन छ। हाम्रो देशमा लाउनलाई कुनै ठुलो कुरा होइन, सकिन्छ। यस्तो जघन्य अपराध गर्ने मान्छेलाई त कानुनी दायरामा ल्याएर यस्तो गरेर मान्छेलाई डर पैदा नगरेसम्म यस्तो रोकिँदैन। किनभने के हुन्छ र थाहा पाउँदैन, यहाँ त्यहाँ यस्तो हुन्छ होइन। एकदमै यो गर्नु जरुरी छ, नत्र यस्तो अप्रिय घटनाहरू घटिरहन्छ। मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ यसबारेमा होइन। एउटा भिडियो पोस्ट हेरेको थिएँ मैले, हाम्रो पूर्व प्रधानमन्त्रीज्यू सिद्धार्थ, मेरो पनि जिब्रो लटपटिएछ यार, शेरबहादुर देउवा र उहाँको पत्नी सिङ्गापुर जानुभयो उपचार गर्नलाई। पाँचपल्ट प्रधानमन्त्री भएर पनि नेपालमा राम्रो हस्पिटल छैनन् होइन, बनाउन सक्नु भएन। अनि उपचार गर्नलाई सिङ्गापुर, नेपालको एयरपोर्टमा चाहिँ हिँड्दै जानुभयो, सिङ्गापुरको यो एयरपोर्टबाट चाहिँ सिकिस्त बिरामी हुनुभयो। किनभने बिरामी जतिखेर पनि हुन सकिन्छ नि त, नेपालको हस्पिटल छैन, के गर्नु, गाह्रो छ। सिङ्गापुर जानुपर्छ, अस्ट्रेलिया जानुपर्छ, अमेरिका जानुपर्छ, गाह्रो छ नेपालीलाई। म पनि अमेरिका जाउँ कि भनेर सोचेको, के गर्नु, आफू पऱ्यो कामदार, गाह्रो छ। अर्को कुरा, जुन हाम्रो कुलमान सरले वर्षौँदेखि उद्योगीहरूले जुन बिजुलीको भुक्तानी नगरिकन उद्योग सञ्चालन गरिरहेको थिए होइन, त्यसलाई चाहिँ अब बिजुलीको बिल भुक्तानी नगरिकन नदिने बिजुली भनेर उहाँले रोकिदिनु भयो। त्यो एकदम राम्रो कुरा हो, किनभने त्यो रोक्न जरुरी छ क्या, पैसा तिर्ने पैसा त तिर्नु पऱ्यो नि त होइन। अनि उहाँले त्यस्तो गर्नुभयो, भरे हेर्दा त उल्टै उद्योग बन्द गरियो अरे, हामी तिर्दैनौँ जस्तो पारामा चाबी जिम्मा लाउने अरे। यो त ठिक भएन नि त, किनभने त बिजुली युज भएको तिर्नुपर्ने पैसा त समयमा तिर्नु पऱ्यो नि त। यता वर्षै नतिरेको पैसा तिर भन्दाखेरि तिर्नुपर्ने, नतिरेर चाहिँ यस्तो गर्न मिल्दैन। कुलमान सरको एकदम जायज छ। नेपालमा चाहिँ मौसमविदहरूले चाहिँ एकदमै तिनवटा सागरबाट भनौँ या समुद्रबाट होइन, नेपालमा चाहिँ धेरै प्रभाव पर्ने, बढी हिमपात र पानी पर्ने सम्भावना भनेर चाहिँ सचेत रहनलाई टाढा यात्रा नगर्नलाई आग्रह गर्नुभएको रहेछ। उपत्यकाभन्दा पनि बाहिर जाने आउने नगर्नुहोला, अत्यावश्यक बाहेक भन्नुभएको रहेछ। सचेत रहनुहोला, किनभने विपदको बेलामा सबैभन्दा मेन भनेको आफ्नो ज्यान जोगाउनु हो होइन। अनि हिजोदेखि पानी पनि पर्न सुरु भएछ तराई भागहरूमा, अरू कुन कुन भागमा के के हुँदैछ। इन्डियाले सिक्दैछ अरे कृत्रिम वर्षा गराउनलाई, यसको प्रभावले हो कि अब जलवायु परिवर्तन, मौसम परिवर्तनले गर्दाखेरि हो होइन। आफूले आफूलाई सचेत सुरक्षित राख्नुहोला। अब अत्यावश्यक बाहेक कहीँ टाढा यात्रा नगर्नुहोला। पहाडी भेगमा हुनुहुने सबैजनाले एकदम आफूलाई सुरक्षित स्थानमा राख्नुहोला। हिमपात पनि धेरै हुने कारणले गर्दाखेरि चाहिँ हिमाली भेगमा, उच्च पहाडी भेगमा बस्ने सबैजना सचेत रहनुहोला, सुरक्षित रहनुहोला। के गर्नु, आपद विपद भनेको बाजा बजाएर आउँदैन समस्याहरू होइन। यहाँ पनि अहिले त गर्मी हटेर चिसो चिसो आउनु थालिसकेको छ। बिहान चिसो चिसो हावा चल्छ, पसिना आउँदैन। भोलि ड्युटी आउँदाखेरि पसिनै पसिना लुत्रुक्क भिजिन्थ्यो, अहिले चिसो चिसो हावा महसुस गर्दै हिँड्न पाइएको छ। कारण त्यस्तै हो है। अनि सुरक्षित रहनुहोला। अनि हाम्रो उद्योगीहरू तपाईँको गल्ती छ, अनि नेतालाई पैसा दिनु होला तपाईँले बिल तिर्दिन भनेर। नेताले दिएर हुँदैन नि त, नेपाल सरकारले दिनु पऱ्यो। अनि अहिले पैसा तिर्दिन भनेर उद्योगको चाबी जिम्मा लाउने कुरा गरेर हुँदैन, पैसा तिर्नुपर्छ होइन। त्यहाँ तपाईँहरू गलत हुनुहुन्छ। अहिले चाहिँ म चाहिँ गाइज ड्युटीमा आइसकेको छु है। कुराकानी भनेको यस्तै हो, आफू सुरक्षित रहनु होला। अनि आजको भिडियो यति नै, फेरि आउँछु नयाँ कन्टेन्ट नयाँ भिडियो लिएर। आज टाटा बाई बाई,